यी कुराहरूमा हामी सबै स्पष्ट हुनु जरुरी छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्म ढल्छ। भोलि ढलेन मैले पर्सीलाई म्याद सारिदिएँ, पर्सी यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ थियो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भन्ने बुझ्यो।